डमन्निनादवडमर्वयम् चकार चण्ड ताण्डवम्।
एमपी इट्टा उद्योग तथा डुम्रे फर्निचर उद्योगका प्रोपराइटर वरिष्ठ उद्योगी श्री मधु प्रसाद डुम्रे, श्रीमती तारा डुम्रे, छोराहरू सन्तोष डुम्रे, सन्देश डुम्रे, सफल डुम्रे तथा छोरी शर्मिला डुम्रे सपरिवारलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र त्यससँगै आदरणीय महानुभावहरू, हामी यहाँलाई आमन्त्रण गर्न चाहन्छौँ मञ्चमा एकपल्ट आसन गर्नको लागि। र सँगसँगै यो विद्यालयलाई विशेष स्थापना गर्ने महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, जसले 2017 साल पौष 1 गते विद्यालय स्थापना गर्ने महान आदरणीय व्यक्तित्व, जो गोर्खा दक्षिण बाहुबाट पनि सम्मानित अत्यन्त आदरणीय स्वर्गीय विष्णु प्रसाद डुम्रेका पुत्र रत्न आदरणीय तेज प्रसाद डुम्रेलाई म सम्मानसहित एकपटक सबैले जोरदार तालीले सम्मान प्रदान गर्नको लागि म विशेष आग्रह गर्न चाहन्छु। र श्रद्धेय विष्णु प्रसाद डुम्रे, नारायण प्रसाद डुम्रे र कृष्ण प्रसाद डुम्रेको भौतिक शरीर यो धरतीमा छैन। आदरणीय महानुभाव, हामी उद्घोष गरिरहेका छौँ। नाम उद्घोष गरेसँगै यहाँहरू मञ्चमा आइदिनु होला। त्यो सँगै महत्त्वपूर्ण शब्दावलीले हामी क्रमैसँग जोड्दै जानेछौँ। र सँगै नारायण प्रसाद डुम्रेका पुत्र रत्न बाबुराम डुम्रे अहिले तराईमा बसोबास गर्नुहुन्छ, कृष्ण प्रसाद डुम्रे, यसै गरी धर्मराज डुम्रे, खेमराज डुम्रे, यसै गरी मधु प्रसाद डुम्रे जो एमपी इट्टा उद्योगका सञ्चालक, डुम्रे फर्निचर उद्योगका सञ्चालक पनि हुनुहुन्छ आदरणीय दाई, र कृष्ण प्रसाद डुम्रे का विशेष गरी आमा बुवा कृष्ण प्रसाद डुम्रे, श्रीमती केतुका डुम्रे, यसै गरी मेघमाया डुम्रेलाई सम्मानसहित म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र श्रद्धेय संस्थापकी यसै गरी श्रद्धेय तुलसीराम डुम्रे, कमल डुम्रे आजै मात्र काठमाडौँबाट आइपुग्नु भएको थियो कमल दाई।
जय
र यसै गरी केसरा डुम्रे, उहाँकी धर्मपत्नी ध्रुव भनेर उहाँ जो परिचित हुनुहुन्छ उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सूर्यप्रसाद डुम्रे, दामोदर डुम्रे, सीता डुम्रे, यतापि फिलिपेज हुनुहुन्छ दामोदरजी, सीता यही हुनुहुन्छ। मुक्ति प्रसाद डुम्रे आजै मात्र बर्घाटबाट पाल्नु भएको छ। र इन्दिरा डुम्रेलाई म सम्मानसहित मञ्चमा आमन्त्रण गर्न चाहन्छु। विष्णु प्रसाद डुम्रेलाई पनि म सम्मानसहित मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
जय जय हरिओम।
र आमा हाम्रो मधुप्रसाद डुम्रेकी ममतामय आमा राधा देवी डुम्रेलाई सम्मानसहित आमालाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। म सबै महानुभावहरू, उहाँका परिवारहरू, आफन्तजनहरू सबैलाई, जो परिवारजन सबैलाई जो जसको नाम उद्घोष गरे त्यो बाहेक पनि छोराछोरी, नाति नातिना सबैलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। एकपल्ट उहाँहरूलाई मञ्चमा परिचित गराउन चाहन्छु र विशेष उहाँहरूलाई सम्मानसहित मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मधु दाई, हार्दिक महाराजश्रीका करकमलबाट उहाँलाई रामनामी सहित सम्मान गरिँदैछ। र सबै परिवारलाई
समितिका पदाधिकारीहरू सम्मान सामग्री ल्याइदिनु होला। खै फेरि भन्नुपर्ने भयो, समीक्षा बैठकमा सबै कुरा मिल्छ, मञ्चमा आएपछि जस्ता तस्तै। हेर्नु त
ठाटीबारी परिवारलाई,
9 बजे 9:30 बजे आउँदा पनि केही व्यवस्था छैन।
सबै महानुभावहरू ठाटीबारी परिवार नछुटिकन दाई, हाम्रो आदरणीय म विशेष आग्रह गर्न चाहन्छु
खै त रामनामी दोसल्ला खाँदा भनेको त्यत्रो करायो छैन। मधु डुम्रे आदरणीय बुवा।
कमल डुम्रे दाजु र यसै गरी मुक्ति प्रसाद दाजुलाई पनि म छिटोभन्दा छिटो मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आजै मात्र दाई हिजो साँझ बर्घाटबाट हाम्रो मुक्ति दाई पाल्नुभयो भने आज बिहान मात्रै कमल दाई काठमाडौँबाट पाल्नु भएको छ। र ममतामय मातालाई म सम्मानसहित मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र मधु प्रसाद डुम्रेका प्रकाश पाण्डेज्यू, छोरी ज्वाइँ सबैलाई म मञ्चमा सम्मानसहित आमन्त्रण गर्न चाहन्छु। छोरी ज्वाइँलाई विशेष हाम्रो छोरीहरू शर्मिला डुम्रे, डुम्रे पाण्डे, छोरा सन्तोष, सन्देश, सफल, नाति आरब पाण्डे सबैलाई म मञ्चमा हार्दिक सम्मानसहित स्वागत गर्न चाहन्छु। आज यो यस्तो मजेरी बन्दैछ महाराजजी, यो सबै हाम्रो कलाकार मित्रहरूले पनि बुझ्नुपर्छ, जान्नुपर्छ। हाम्रो विष्णु दाई विशेष, सबै हाम्रो सृजना दिदी सबै आज एउटा ऐतिहासिक घोषणा पनि हुँदैछ। यो खुसीको कुरा कहाँनिर हो भने यो हामीले जान्नुपर्छ आदरणीय महानुभावहरू, सबैले बुझ्नु पनि पर्छ। अलिकति एउटा दुःखको कुरा के नै पनि रह्यो भने आज मलाई अलिकति म भाव विभोर पनि बनेको छु, जसले पौष 1 गते 2017 साल पौष 1 गते यो विद्यालय स्थापना गर्ने व्यक्ति, जसले 2074 साल पौष 27 गते यो धरती छाडेर जानुभयो, परलोक हुनुभयो, आदरणीय संस्थापक अध्यक्ष विष्णु प्रसाद डुम्रे, उहाँका पिता हजुरबुवा जसले सामाजिक कामको लागि यो परिवार सदैव अग्रस्थानमा छ। मलाई गर्व लाग्छ, त्यति बेला प्राइभेट जमिन भइसकेको अवस्थामा पनि यसलाई सामाजिक कामको लागि उपयोग गर्नुपर्छ, विद्यालयको लागि बनाउनुपर्छ भनेर डुम्रे परिवारका हजुरबुवाले पनि त्यति बेला पहल गरेर महाराज श्री यो बिर्सनु हुँदैन, त्यति बेला पहल गरेर यो जमिन विद्यालयको लागि हुनुपर्छ भनेर पहल गर्ने त्यो आत्मा धरतीमा छैन अहिले, तर हामी हृदयबाट, मनबाट, मस्तिष्कबाट एकपटक जोरदार ताली हामी सल्युट गर्न चाहन्छौँ। आदरणीय महानुभाव,
जय हो,
जोरदार ताली।
आज हामीलाई गौरव कहाँनिर लागेको छ भने म शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु र इन्दिरा गुरागाईज्यूलाई पनि म सम्मानसहित मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
जय राधे। समितिका एक दुईजना व्यक्तित्वहरू, जिम्मेवार व्यक्ति अगाडि आइदिनु, जिम्मेवार व्यक्तित्वहरू।
यो ऐतिहासिक घोषणापछि यो ऐतिहासिक कलाकार मित्रहरू आज धैर्य पनि गर्नुहोला, जसले नाटकको तयारी गरेर बसिराख्नु भएको छ। यो ऐतिहासिक घोषणापछि मात्र हामी र मञ्चका अन्य मञ्च कार्यक्रमहरूलाई हामी अगाडि बढाउनेछौँ। यो विशेष घोषणा पनि छ आदरणीय महानुभावहरू। हाम्रो मधुदाई जसले समाजको निम्ति जसलाई जस्तो अप्ठ्यारो पर्छ, जस्तो अप्ठ्यारो परिस्थिति आउँछ, त्यो हरेक अप्ठ्यारो परिस्थितिमा पनि साथ दिने र सामाजिक क्षेत्रमा उहाँले पुर्याएको योगदान यदि म बोलेँ भने मेरो शब्दले पनि कमी हुन्छ आदरणीय महानुभावहरू, जुन शब्दभाव। र म विशेष यस यज्ञ सम्पादन समितिका अध्यक्ष सूर्य प्रसाद डुम्रेज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। डुम्रे परिवार, म विशेष गरी सूर्य प्रसाद डुम्रेज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु र प्रधानाध्यापकज्यू कृपया मञ्चमा आइदिनु होला। सहप्रधानाध्यापक यहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। एउटा महत्त्वपूर्ण क्षण छ, महत्त्वपूर्ण घडी छ। आज एउटा यस्तो मझेरी बनिया छ, वास्तवमा एउटा संयोग पनि हो। म आइसकेपछि धेरै व्यक्तित्वलाई भेट्ने अवसर पनि पाएँ। यो मलाई जीवनमा सबैभन्दा मैले काहीँ गरेँ केही गरेँ भने जिमुवामा आएर भेटघाट गर्न पाएँ भन्ने अवसर मलाई आज मैले बोल्न पनि सफल थिएँ।
जय हो,
र सूर्यप्रसाद डुम्रे बुवालाई म छिट्टोभन्दा छिटो एक मिनट ढिलो नगरिकन मञ्चमा उपस्थितिका लागि म विशेष आग्रह गर्न चाहन्छु। र वास्तवमा हाम्रो आदरणीय विष्णु प्रसाद डुम्रे जो संस्थापक अध्यक्ष हो, जसले 2074 पौष 27 गते परलोक धाम हुनुभयो। यदि यति बेला उहाँ भइदिएको भए, उहाँ रहिदिएको भए यो यज्ञ कस्तो बन्थ्यो होला त्यो हामी परिकल्पना गर्न सक्दैनौँ। एकपटक उहाँप्रति सत सत नमन छ। बाबा, तपाईँको हृदय जहाँ छ, तपाईँको आत्मा जहाँ डुलिरहेको छ, म पनि तपाईँको छोरा हो, म आज यहाँ आएर बोलिरहेको छु। तपाईँले 2017 साल पौष 1 गते यहाँ जसरी विद्यालय स्थापना गर्नुभयो, त्यो अब किन्तु कदाचित हजारौँ वर्षपछि पनि कसैले बिर्सनेवाला छैन।
जय हो,
त्यसैले यहाँप्रति सत सत नमन। एकपटक जय गण्डकी माता भनेर उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु र विशेष विशेष उहाँप्रति हार्दिक सम्मान र श्रद्धा व्यक्त गर्न चाहन्छौँ।
जय हो, जय हो, जय गण्डकी माता।
सन्देश श्रद्धालु भक्तजन, म आदरणीय सूर्य प्रसाद डुम्रेज्यूलाई, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सूर्य प्रसाद डुम्रेज्यूलाई म छिटोभन्दा छिटो मञ्चमा उपस्थितका लागि म विशेष आग्रह गर्न चाहन्छु।
बुवा टेलिभिजनमा जानु भएको छ भन्ने खबर।
टेलिभिजन कर्मी भाइ कृपया लक्ष्मी टेलिभिजन, म यो दृश्य छायाङ्कनका लागि म भाइलाई, सागर भाइ एक मिनट पनि यहाँ लक्ष्मी टेलिभिजनलाई म जे बोलिरहेको हुन्छु यहाँलाई छायाङ्कनको लागि म विशेष आग्रह पनि गर्न चाहेँ। विशेष म आग्रह गर्न चाहन्छु हाम्रो विष्णु दाई, विशेष हाम्रो घोषणासँगै महत्त्वपूर्ण सम्मान पनि रहनेछ। र मलाई गौरव कहाँनिर लागेको भने कसैले पनि सामाजिक क्षेत्रमा यदि सहयोग गर्छ भने त्यो डुम्रे परिवार, त्यो पनि हाम्रो ठाटीबारी परिवार, डुम्रे परिवार, त्यो पनि ठाटीबारी परिवारको नामले उहाँहरू परिचित हुनुहुन्छ। यो वास्तवमै किन्तु कदाचित हामीले जीवनमा बिर्सनु हुँदैन। संस्थापक आदरणीय संस्थापक अध्यक्ष विष्णु प्रसाद डुम्रे, संस्थापक सदस्य श्री ज्ञान प्रसाद डुम्रे, संस्थापक सदस्य श्री लक्ष्मीपति अधिकारी, संस्थापक सदस्य ज्योतिलाल खनाल, उहाँको परिवार सबैलाई एकपल्ट जोरदार ताली सम्मान। जो जो पछाडि बस्नु भएको छ नि सबै, जो जो पछाडि बस्नु भएको छ, हाम्रो गिरिराज दाई लगायत जो जो बस्नु तयारै छौँ। यो परिवारले रु कति होला, यो परिवारले अत्यन्त श्रद्धाका साथ बाबुले गरेको देखाएको बाटो, हजुरबुवाले देखाएको बाटो, हामीले पनि सामाजिक क्षेत्र अब छोड्नु हुँदैन। यो विद्यालय घरभन्दा पवित्र छ। यो विद्यालय हाम्रो लागि मन्दिर हो। यो विद्यालय पढ्नको लागि संसारभरि नेपालभरिका सबै महानुभाव आउन्, त्यस्तो विद्यालय बनोस् भन्ने सोचका साथ आदरणीय दाजु मधु प्रसाद डुम्रे र उहाँको परिवारले रु 5,55,555 दान गर्नुभएको छ। एकपल्ट जोरदार ताली।
जय हो, जय हो,
दाइ एकचोटि उठिदिनुहोस् त। मधु दाइलाई म उठिदिने गएँ, मधु दाइलाई एकचोटि उठिदिनुहोस्। एकपटक जिमुवाको ताले दुई हात माथि उचाले उचाले सम्मानको लागि आग्रह गर्छ भाउजूलाई पनि।
जय जय। सम्पूर्ण परिवार, सपरिवार एकपल्ट उठ्दिनु।
सपरिवार एकचोटि, सपरिवार एकचोटि उठ्नु, सपरिवार एकचोटि उठिदिनुहोस्।
जय जय हो, जय जय हो, जय जय हो, जय जय।
एकपटक डुम्रे परिवारलाई, ठाटीबारी परिवारलाई जोरदार तालीले सम्मान।
सबै हात माथि गरेर।
र सँगसँगै अर्को प्रसङ्ग पनि यहाँ छ र समय भाइ दाइ उठिराख्नुहोस्। संयोगवश एकनारायण भट्टराई र उहाँकी धर्मपत्नीका पुत्र काम गर्ने।
अब हामीलाई के चाहियो? जिमुवामा आइयो, साह्रै माया पाइयो, अब हामीलाई के चाहियो? हरि जिमुवामा आइयो, साह्रै माया पाइयो, अब हामीलाई के चाहियो? जिमुवामा आइयो, साह्रै माया पाइयो, अब हामीलाई के चाहियो? जिमुवामा आइयो, साह्रै माया पाइयो, अब हामीलाई के चाहियो? के चाहियो? हरि बोले गौरी शङ्कर भगवानको, भागवत भगवानको। लाउनु सबैजना उठ्नु होला आरतीमा।
जय हो सबैले, जय हो,
भागवत जीको आरती गरौँ, भागवत जीको आरती गरौँ, राधा कृष्णको शरण परौँ, राधा कृष्णको शरण परौँ। ज्योति बालेर यस्तो दयालु अरूको छैन, यस्तो दयालु अरूको छैन, यस्तो दयालु अरूको छैन।
जय हो, हरि
पापीलाई पनि शरणमा लिने, पापीलाई पनि शरणमा लिने,